Radio Talk.
Hello, namaste, a very warm welcome and good morning. This is Radio Kantipur, Radio Rashtrako 96.1 अनि 101.8 मेगाहर्ज मार्फत यहाँले हामीलाई सुन्दै हुनुहुन्छ भने हाम्रो अफिसियल अनलाइन स्ट्रिमिङ www.radiokantipur.ekantipur.com मार्फत यहाँले विश्वभरि पनि सुन्दै हुनुहुन्छ। रेडियो टक कार्यक्रम यहाँको रेडियो सेटमा हरेक बुधबार 9देखि 10 बजेसम्म आउने गर्छ। 9 बजेको कान्तिपुर डायरी पछाडि तपाईँले 10 बजेसम्म हाम्रो कुराकानी सुन्न सक्नुहुन्छ। र श्रोता, रेडियो टकको बारेमा चर्चा गर्नुपर्दा हामी विभिन्न विषयमा चर्चा गर्ने गर्छौँ। विभिन्न विषय अब त्यहाँ शिक्षा पनि हुनसक्छ, स्वास्थ्य हुनसक्छ, अरू विभिन्न इन्फ्रास्ट्रक्चर भनौँ न, विकासका पूर्वाधारहरूको बारेमा कुरा गर्नेदेखि लिएर हामी अरू विभिन्न विषयलाई पनि समेट्ने प्रयास गर्ने गर्छौँ। र सोही विषयका सम्बन्धित व्यक्तिसँग हामी यस कार्यक्रम रेडियो टकमा टक गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ। र यो सँगै आज पनि हामी एकजना यस्तो गेस्टसँग म तपाईँलाई इन्ट्रोड्युस गराउँदैछु। उहाँको बारेमा चर्चा गर्नुपर्दा अहिले नेपालमा पनि अब नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ। कतिपयको सानसानो बच्चाहरू हुनुहुन्छ होला, होइन? अब सानसानो बच्चालाई सुरुमा अब डिरेक्टली हामीले 1 2 क्लासमा त पठाउन सक्दैनौँ। सुरुमा पिजी, नर्सरी, होइन, अनि पछि एसकेजी, एलकेजी भन्ने गरिन्छ। विभिन्न ग्रेडहरू रहेको छ यो क्लासहरूको पनि। सो बच्चाहरूलाई मन्टेसरी स्कुलमा राख्ने तपाईँ आफै पनि सोच्दै हुनुहुन्छ भने आजको यो कार्यक्रम तपाईँको लागि विशेष प्रभावकारी हुन सक्छ, किनकि हामी नेपालमा मन्टेसरी शिक्षण पद्धतिको बारेमा चर्चा गर्दैछौँ। यति मात्र होइन, अर्ली चाइल्डहुड डेभलपमेन्ट प्रोग्रामको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। र यसको लागि हाम्रो साथमा स्टुडियोमा अहिले हुनुहुन्छ एल्सा झा। उहाँ म्याडमको नाम एल्सा झा रहेको छ। उहाँ 18 वर्ष अगाडिबाट नै यो अर्ली चाइल्डहुड डेभलपमेन्ट प्रोग्राममा संलग्न हुनुहुन्छ। एसिडी प्र्याक्टिसनर भन्दा केही फरक पर्दैन। उहाँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। So Elsa ma'am, welcome to Radio Kantipur.
Thank you so much, Raji. Very warm good morning.
Okay, well, yes, all right.
नमस्कार सबैजनालाई।
So it's a very, really very good morning and a very fantastic morning to welcome you on Radio Kantipur.
Even for me too. Thank you.
I feel much honor. Ma'am, कहाँ बिजी हुनुहुन्छ अहिले?
अहिले भक्तपुरमा निकुसेर पुरानो मध्यपुर ठिमी भनौँ, अहिले आफ्नै दुईवटा जति स्कुल प्र्याक्टिस गर्दैछु।
Okay.
सिक्ने सिकाउने कार्यक्रम चलिरहेछ।
You yourself is a ECD practitioner, होइन?
Yes, Yes.
Since 18 years. That's a very long time. र लामो समयबाट अब तपाईँले not only on particular district, नेपालभरि नै भनौँ न, होइन, भ्यालीलाई मात्र सीमित हुनु भएन, तपाईँ चाहिँ नेपालभरिको विभिन्न जिल्लाहरूमा जानु भएर एसिडीको ट्रेनिङहरू गर्नेदेखि लिएर त्यहाँको अब मन्टेसरी स्कुलहरूमा अब मोटिभेसनल क्लासहरू गर्नेदेखि लिएर त्यसमा पनि बिजी हुनुहुन्छ।
Most of the place. Of course.
Okay, भ्यालीभन्दा बाहेक कुन कुन ठाउँमा तपाईँ व्यस्त हुनुहुन्छ?
जेनरली अहिले प्रेजेन्स चाहिँ कस्तो हुन्छ भने अनलाइन अहिले मोस्टली।
ओके।
भ्यालीभन्दा बाहिर रिसेन्टली चाहिँ प्र्याक्टिस गर्न निस्केको छुइनँ, बट एडभाइजरी चाहिँ अनलाइन मद्दत गरिरहेको हुन्छु, आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर हुन्छु, कसरी ट्याकल गर्ने समस्याहरू, किनभने सजिलो छैन Montessori. We are dealing with the small mind for the complex society भनौँ न, उसको लागि तयारी हो।
Okay.
सो अहिलेको कन्टेक्चुअल उसमा हेर्नुभयो भने सोसाइटी मोर कम्प्लिकेटेड है। आजभन्दा 10 वर्ष अगाडि अर्को किसिमको थियो भने अहिलेको क्राइसिस अर्कै किसिमको छ। सो त्यो ट्रेन्डलाई, त्यो इन्भाइरोमेन्टलाई हेरेर मोन्टेसरी अथवा इसिडी प्र्याक्टिसनरहरूले चाहिँ त्यसलाई मिल्दोजुल्दो त्यो किसिममा चाहिँ बच्चाहरूलाई चाहिँ प्रोटेक्सन प्रोग्रामहरू चाहिँ चलाउनुपर्छ जस्तो लाग्छ।
ओके, मैले जब रेडियो टकको आजको ओपनिङ गरिरहँदा यहाँ आफै पनि मेरो अगाडि हुनुहुन्थ्यो and you're listening as well, होइन? You're listening my opening. So त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि अब नेपालमा न्यू एकाडेमिक इयर सुरु हुन लागेको छ 2076।
हजुर, यस,
त्यसको लागि कति स्कुलका व्यक्तिहरूदेखि लिएर स्कुल सञ्चालकहरू पनि अहिले धेरै एकदमै रेडी पोजिसनमा हुनुहुन्छ, नयाँ स्टुडेन्टलाई चाहिँ कसरी आफ्नो स्कुलभित्र भित्र्याउने, होइन, अनि बाँकी रहेका स्टुडेन्टलाई पनि कसरी आफ्नै स्कुलमा पढाउने त भन्ने विषयमा। Not only that, अब सानो सानो बच्चाहरूलाई त अब मन्टेसोरीमा भर्ना गर्ने टाइम पनि हो, होइन? सो नेपालमा अहिलेको यो शैक्षिक जुन सिस्टम रहेको छ, एजुकेसनल सिस्टम, यहाँलाई चाहिँ कस्तो लाग्छ?
नो, भेरी भेरी प्रोग्रेसिभ भनौँ है। अहिले कम्पेरिटिभली गभर्मेन्ट होइन, local government, parents, everyone is very aware कि प्रि स्कुल पठाउनु छ।
ओके।
अब जहाँसम्म अघि तपाईँले मोन्टेसरी भनिरहनु भएको छ होइन, मोन्टेसरी एउटा थ्योरी हो, पार्ट अफ इसिडी होइन।
हजुर। ओके।
उसको आफ्नै किसिमको भ्याल्यु छ, आफ्नै किसिमको पर्सपेक्टिभ छ। इसिडी भन्दाखेरि समेट्न सकिन्छ यसलाई समग्रमा। सो म चाहिँ बेटर एडभोकेट गर्नु पऱ्यो भने बच्चाहरूको विषयमा म इसिडी नै भन्छु, अथवा इसिसी भन्नु पर्ला, इसिई भन्नु पर्ला, होइन? एजुकेसन प्रोग्राम डेभलपमेन्ट कन्सर्न हुने कुराहरू, त्यसमा चाहिँ मोन्टेसरी पनि हो। अब कसैले स्कुलहरू खोल्नु भएको छ, मोन्टेसरी ब्रान्ड राख्नु भएको छ, होइन, नाम, तर भित्र चाहिँ अलिकति समस्या छ अहिले पनि। धेरै प्योर मोन्टेसरीहरू खोज्नुभयो भने तपाईँले गन्न मिल्छ, यति कम छ। तर स्कुल काउन्ट गर्नुभयो भने मोन्टेसरी इसिडी भनेपछि we have enough, जुन कि अहिले तथ्याङ्कमा पनि रेकर्ड छैन। तथ्याङ्कले लास्ट रेकर्ड देखाउँछ 31,000 some figure छ त्यहाँनिर, जसमा कि लार्ज स्केलमा गभर्मेन्टको आफ्नै तयारीहरू छ। यो धेरै राम्रो भेरी एम्बिसियस वेमा चाहिँ इसिडीलाई कन्सर्न गरेर गभर्मेन्टले, अभिभावकले यसलाई चाहिँ गभर्मेन्टले सोचेर यसलाई लागू गर्नुभएको र अभिभावकले यसलाई चाहिँ स्वतः एकदम सजिलोसँग अप्नाएको, किनभने निड थियो, प्रोटेक्सन चाहिन्थ्यो। इसिडीलाई बेसिकली सिम्पल फर्ममा भन्ने हो भने it's a protection program for small children, under 6 before you go, you send to the school.
Children, okay.
So यसको आफ्नै किसिमको भ्याल्यु छ। अब यसमा चाहिँ कति स्कुलहरूले चाहिँ एकदमै प्लेवे वातावरण छ भन्नुहुन्छ, यो छ, आफ्नो तरिकाले प्र्याक्टिस गरिरहनु भएको छ, एजुकेसनलाई पनि सँगसँगै लाने। तर कुनै कुनै ठाउँमा चाहिँ यो दुइटा कुरा मिलिरहँदैन, मिट गर्दैन।
Okay.
So there is a gap between education and playway. So यो दुइटा चाहिँ ले गर्दाखेरि अझ पनि डरलाग्दो सिचुएसन के छ भने बच्चालाई हामीले जुन प्रोटेक्सन दिन खोजेका छौँ त्यो प्रोटेक्सनले पाउने हो कि होइन।
ओके, तपाईँले नेपालको कन्टेक्स्टको बारेमा अलिकति सिचुएसनलाई पनि फ्ल्यास गर्नुभयो, यस्तो छ होइन, जति राम्रो हुनुपर्ने हो त्यति राम्रो हुन सकेको छैन।
छैन, छैन, छैन।
ओके, सो विश्वमा चाहिँ यो एसिडी प्रोग्रामको कन्सेप्ट कहाँबाट आएको पाइन्छ?
मेरो आफ्नो अध्ययन मलाई लाग्छ यो जर्मनीबाट हो, होइन।
ओके।
हामीले स्टडी गर्दाखेरि हामीले चाहिँ यो हिस्ट्रीमा पाएको कुरा कि Friedrich Froebel, father of ECD भनौँ न, अर्ली चाइल्डहुड डेभलपमेन्ट है, उहाँबाट यो कुरा mother language, mother tongue, mother सङबाट बच्चाहरूलाई चाहिँ अलिकता त्यो कग्नेटिभ डेभलपमेन्ट, ल्याङ्ग्वेज डेभलपमेन्ट होइन, र उसलाई अलिक मधुर वातावरण, एकदम प्यारो, किनभने जब गीत आउँछ, जब सङ्गीत आउँछ, त्यहाँनिर मधुरता आउँछ नै।
हो।
सो यहाँबाट चाहिँ स्टार्ट हुनपर्छ भन्ने कुरा हो, जसले कि भाषा पनि राम्रो गराउने र गीत गाउने र सुन्ने दुवैमा एक किसिमको एफेक्सन हुन्छ क्या त्यहाँनिर, लभली एफेक्सन, एटमोस्फियरमै लभ हुन्छ। सो त्यसले स्वतः इमोसनल सोसल डेभलपमेन्टको कुराहरू त्यहाँनिर आउँछ। सो जेनरली अब त्यो केसमा स्टार्ट भयो र सेकेन्ड वर्ल्ड वारसम्म आउँदाखेरि पनि त्यो त्यति राम्रो फस्टाएको थिएन, विरोध नै थियो होइन, के भइरहेछ यहाँ।
ओके। अह अह।
इभन तपाईँले अमेरिकन सिचुएसन हेर्नुभयो भने जेनरली 50 वर्ष यता मात्रै भनौँ न, मात्रै डेभलप भएको यो चिजमा भन्दाखेरि नेपालमा त भन्नलाई ढिलै आएको भन्नु पऱ्यो, तर उम्रिन चाहिँ यति राम्रोसँग उम्रेको छ। अब क्वालिटी स्ट्यान्डर्डहरू मेन्टेन गर्नु पर्ला, त्यति कुराहरू चाहिँ कन्सर्नमा छ।
ओके। त्यो पनि बिस्तारै हुँदैछ होइन?
हो, एकदम
अब सबै एकैचोटि हुन्छ भने पनि छैन, भर्खर भर्खर मात्र पलाएको पालुवालाई हामीले उमार्नुपर्छ नि त, होइन?
हो, या एकदम एकदम एकदम।
एकैचोटि।
त्यसलाई जुन किसिमले बढ्दै गइरहेको छ त्यो भनेको डिमान्ड हो होइन।
ओके।
डिमान्ड र निड दुइटाले गर्दाखेरि यो यसले अपर्च्युनिटी पाएको हो है। अब यहाँनिर गर्नुपर्ने त्यो फ्लेभर र इसेन्स जुन अर्ली चाइल्डहुड एजुकेसन छ, उसको डेभलपमेन्ट छ, उसको रियल उसको टार्गेट के हो होइन, यो चिजलाई चाहिँ नबिर्सिकन यसलाई स्याहार्ने हो भने एकदमै राम्रो भ्याल्यु राखेको छ नेपालमा।
ओके, मलाई जहाँसम्म लाग्छ म्याम, जस्ट लाइक अब नेपालको कन्टेक्समै अलिकति कुरा गर्नुपर्दा चाहिँ यो 10 वर्ष 15 वर्ष अगाडि एसिडी प्रोग्राम त्यति खासै यसले पकड जमाएको थिएन, होइन?
थिएन,
इभन म आफै पनि स्टुडियो होइन, स्कुलमा चाहिँ रिड गर्ने क्रममा चाहिँ त्यतिखेर एसिडी प्रोग्रामको कुनै पनि त्यो फिचर्सहरू थिएन हाम्रो स्कुलमा पनि। सब्जेक्ट वाइज टिचर चेन्ज हुन्थ्यो, त्यहाँ ग्रेडिङ सिस्टम थिएन, ग्रेड टिचरले पढाउने त्यस्तो फेसिलिटी थिएन, होइन? त्यतिखेरको त्यो एडुकेसनल सिस्टम र एसिडी प्रोग्राममा चाहिँ भास्ट डिफ्रेन्स छ।
धेरै। जस्तो हामीले पनि एजुकेसन सिस्टम यही उसबाट 20 years, 25 years back जाने हो भनेदेखि नेपालमा प्र्याक्टिस भइरहेको अर्डिनेरी, जहाँ इन्डियामा प्र्याक्टिस भएको अथवा जुन छेउछाउमा भइरहेको त्यही किसिमले भइरहेको थियो, नर्सरी, एलकेजी, युकेजी, होइन? तर मान्छेलाई थाहा थियो, अब जुन एजुकेसन प्र्याक्टिसनरहरू हुन्छ, थाहा थियो कि यो राख्नु छ बच्चाको लागि, तर कसरी राख्नु छ भन्ने चिजको न ट्रेनिङ थियो, न कसैले ज्ञान दिने कुनै सेन्टर थियो यहाँनिर, होइन? So they were doing sake of they had learn from somewhere कि यो हुनुपर्छ हुनुपर्छ भन्ने ज्ञान नै पहिला आउनु ठुलो कुरा हो। एक किसिमको एवेरनेस भयो, तर जुन किसिमले ठुलोलाई प्र्याक्टिस गरिन्थ्यो, त्यही किसिमले सानोलाई पनि प्र्याक्टिस गरिन्थ्यो, which was a wrong treatment है। तर इस्टाब्लिस हुन सुरु गरेको 1982बाटै यसले राम्रो पकड लिइसकेको थियो। र बेसिकली गभर्मेन्ट स्कुलतिर शिशु स्याहार भनेर आयो भने प्राइभेट स्कुलमा यो किन्डर गार्टन भनेर आयो, होइन?
भनेर आयो।
There was no sound of Montessori भनेर। किन्डर गार्टन भनेर इभन त्यो शब्द पनि जर्मन ल्याङ्ग्वेज हो है। Kindergarten, it is not a garden, it's a Garten.
Garten.
हजुर।
It's not a garden.
It is not a garden. Yeah, it is garden in English language, but it's came actually the word is generated from German, so it's called Garten.
Okay, yes. Radio talk तपाईँ सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, र आज हामी एसिडी प्रोग्रामको बारेमा चर्चा गर्दैछौँ। हाम्रो स्टुडियोमा एसिडी प्र्याक्टिसनर एल्सा झा म्याडम हुनुहुन्छ। उहाँले तपाईँलाई धेरै जानकारी अवश्य पनि दिनुहुनेछ। अहिलेको लागि हामी छोटो ब्रेकमा जान्छौँ। कार्यक्रम रेडियो टकमा तपाईँ भने रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ओके, राइट श्रोता, so welcome back one more time. This is Radio Talk. तपाईँ सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, र विभिन्न विषयमा चर्चा गर्ने क्रममा श्रोता, आज हामी एसिडी प्रोग्रामको चर्चा गर्दैछौँ, अर्ली चाइल्डहुड डेभलपमेन्ट प्रोग्रामको बारेमा, जुन अब सानसानो बच्चाको लागि आवश्यक एउटा कुरा पनि हो, किनकि अब स्कुलमा राख्ने बित्तिकै त्यहाँ अरू ठुलो बच्चाले जस्तै सानो बच्चाले पढ्न सक्छन् भन्ने छैन। उहाँहरूलाई चाहिँ अब एसिडी प्रोग्राममा समावेश गराएर मात्र प्राइमेरी लेभलमा पठाउने, सेकेन्डरी लेभलमा पठाउँदा त्यो अझै बेटर हुन्छ। यसको बारेमा आज हामी चर्चा गर्दैछौँ र हाम्रो स्टुडियोमा एसिडी प्र्याक्टिसनर एल्सा झा म्याम हुनुहुन्छ। Elsa ma'am, welcome once again.
Thank you so much.
Okay, right, so हामीले एसिडी प्रोग्रामको इन्ट्रोडक्सनको बारेमा धेरै चर्चा गऱ्यौँ, यसको परिचयको बारेमा, होइन? अब अहिलेको कन्टेक्समा अलिकति चर्चा गर्नुपर्दा मलाई आफैलाई यो क्युरियोसिटी लागेको कुरा हो कि खासमा, होइन, अब एउटा स्कुल खोल्नको लागि जो व्यक्तिले सानो ट्रेनिङ एउटा अटेन्ड गरिसके पछाडि ऊ आफैले फिल गर्ने रहेछ कि म स्कुल खोल्न सक्छु, म मन्टेसोरी बेस्ड स्कुल चलाउन सक्छु, होइन? नेपालको केसमा कुरा गर्दैछु। अहिले धेरै मसरुम जस्तै ग्रो भइरहेको छ मन्टेसोरी बेस्ड स्कुलहरू पनि, होइन? यसप्रति तपाईँ के भन्नुहुन्छ?
अघि नै मैले यो कुरा थोरै पनि राखेको थिएँ। यो प्रोग्राम नै यति एनर्जेटिक छ, यति एम्बिसियस छ, मान्छेलाई यसले एक किसिमको फिमेल लाई चाहिँ अपर्च्युनिटी रहेछ, इन्टरप्रेनर लिऊ, एउटा लिडरसिप लिऊ, एउटा गर भनेर। त्यसमा अब ट्रेनिङको रिक्वायरमेन्ट हुन्छ, होइन? बेसिकली ट्रेनिङ नभइकन त सानो बच्चालाई छुनु भनेकै पनि केही न केही धराप भइरहेको हुन्छ त्यहाँ, केही एक्सिडेन्टल्सहरू भइ नै रहन्छ। सो ट्रेनिङ्सहरू, गभर्मेन्टको ट्रेनिङ पनि धेरै राम्रो, 6 महिना तालिम उहाँले गराउनुहुन्छ। त्यस्तो किसिमको ट्रेन्ड पनि छ। तर इसिडी सेन्टर एउटा यस्तो ठाउँ हो जहाँनिर बच्चाको पर्सनालिटी ग्रुम गर्ने अथवा बच्चालाई चिनेर उसको एबिलिटी टेस्ट गरेर उसलाई चाहिँ सिकाउने काम गर्नुपर्छ कि। Exactly, it is not again generalize गर्ने, जेनरलाइज गर्ने नै होइन। त्यसमा एकै किसिमको तयारी, एकै किसिमको दिँदाखेरि एउटा प्लानिङ चाहिँ एक किसिमको हुनसक्छ, तर त्यो जब इम्प्लिमेन्ट गरिन्छ नि, अनि बच्चाहरूमा कस्तो प्रभाव पर्यो त, त्योलाई मोनिटरिङ गरेर फेरि इन्डिभिजुअलतिर जानुपर्छ। मेन चाहिँ गर्नुपर्ने काम यो हो।
त्यो हो।
अनि यसमा चाहिँ एउटा कस्तो छ भने हाम्रो इन्टरनेसनल ग्लोबल एजुकेसन भनौँ, यो ग्लोबल एसिडी सिस्टम भनौँ र नेप्लिज हाम्रो कन्टेक्स्टमा पनि राम्रो एकदमै यो कुरालाई प्रस्टाएको छ कि उसले कि बच्चाहरूलाई, स्पेसली यो सानो बच्चाहरूको केसमा पहिले उसलाई आवश्यक के छ भन्दाखेरि उसलाई एउटा सुरक्षित ठाउँ चाहिन्छ, उसलाई सुरक्षित वातावरण चाहिन्छ, जहाँ उसको बेसिक निड्सहरू फुलफिल गर्नु पर्यो, जस्तो एउटा आरामदायी ठाउँ, पढ्ने, लेख्ने, बस्ने ठाउँहरू पनि सेक्योर, सफा, होइन। त्यसपछि उसलाई खेलकुदको किनभने त्यो फिजिकल डेभलपमेन्टको कुराहरू गर्छौँ हामी। फिजिकल डेभलपमेन्ट उसलाई चल्नै दिएन भने उसको बच्चाको संस्कार नै के हो भने चलेर हुर्किने भनेपछि उसलाई मुभ गर्ने स्पेसी ठाउँ चाहिँ हुनुपर्छ है।
ओके। स्पेस चाहियो।
एकदम लार्ज स्केलमा सानो सानो ठाउँमा त्यो बच्चाहरूलाई त्यसरी राख, किनभने ऊ नम्बर अफ स्टुडेन्ट म्याटर फेरि है, कतिजनाको लागि, अब 10 जनाको लागि छ, 20 जनाको लागि छ, 100 जनाको लागि छ, टार्गेटलाई मिट गर्ने गरेर चाहिँ स्पेस बन्नपर्छ एउटा। अर्को कुरा भाषा, पहिलो चाहिँ बच्चाले उसको जुन आफ्नो मातृभाषा छ नि, हो त्यो भाषा र जेनरल स्पिकिङ सुन्ने भाषा त्यो शैलीमा नै सिकाउनुपर्छ। त्यसले चाहिँ high level of cognitive development गराउँछ। तर अहिलेको ट्रेन्ड के छ भने इङ्ग्लिस म्याटर गर्छ, इङ्ग्लिस म्याटर गर्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा हुनुपर्छ होइन। बच्चालाई त्यो सँगसँगै लाने हो ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दैन भन्न मिल्दैन, तर इङ्ग्लिस ल्याङ्ग्वेजमै तिमीले सिक्नुपर्छ, होइन भने मिल्दैन भन्ने चिज जब तपाईँले लागू गर्न अथवा स्कुलहरूले यो चिजलाई चाहिँ प्र्याक्टिसमा ल्यायो भने बच्चाको चिन्तन गर्ने क्षमतामा चाहिँ ह्रास हुन थाल्छ है।
ओके ओके।
उसलाई कम्पल्सन गर्न हुँदैन, उसले कुन कुरालाई अन्डरस्ट्यान्ड गर्छ।
कम्पल्सन चाहिँ गर्नु भएन। ओके।
मेमोराइजिङमै जानु हो भने त अझ पनि त्यसो भए त पहिलाकै जुन रट्ने सिस्टम थियो त्यही हो। मोन्टेसरीले यसलाई चाहिँ एडभोकेसी गर्दैन, इसिडीले यसलाई एडभोकेसी गर्दैन, यसले चाहिँ माइन्डलाई रेडिनेस गराउने हो फर the further learning. प्राइमेरीमा जाँदाखेरि उसले पढ्नुपर्ने म्याथ, ल्याङ्ग्वेज, सोसल साइन्स, यो सबै किसिमको शैलीलाई चाहिँ उसलाई ट्रेन गर्ने ठाउँ चाहिँ अर्ली चाइल्डहुड। यसको मतलब एकदमै घोकाएर पढाउनुपर्छ भन्ने छैन, तर पढ्नको लागि तयारी चाहिँ गराउनुपर्छ।
ओके।
त्यही अनुसार यसको समय निर्धारण गरे हुन्छ कि यो टाइमसम्म उसलाई यति खेलाउनुपर्छ, यो टाइममा उसलाई ग्रुप वर्क गराउनुपर्छ। यति राम्रो ट्रेनिङ छ नि किरणजी यो। यसमा बच्चाहरूसँगै उनीहरूको आफ्नो उनीहरूको कस्तो हुन्छ एज, यो सबै मेरै हो, यो मेरो कसैले नछोइदिए हुन्थ्यो। त्यहाँबाट उसलाई कसलाई सिकाउनु छ भने तिमी दुईजना खेल्नुपर्छ, तिमी तिनजना मिलेर खेल्नुपर्छ। यो सेयरिङ यही हो सोसल संस्कार भनेर हामीले जुन भ्याल्युको कुरा गर्छौँ, मोरल भ्याल्युहरू, त्यो कुराहरू त्यहीँबाट ट्रेनिङ गर्नुपर्ने हुन्छ।
वाउ।
त्यसलाई पढाएर हुँदैन, त्यसलाई चाहिँ व्यवहारले सिकाउनु पर्ने।
हुँदैन।
सो त्यस्तो किसिमको एक्टहरू क्लास रुटिनहरूमा चाहिँ हुनुपर्छ। सो अहिले उम्रिन त अब भन्नुभयो उम्रिनु, म चाहिँ यसलाई के भन्छु भने डिमान्ड धेरै भयो स्कुलमा। अब सायद हाम्रो नेपाली स्कुलमा बच्चा पनि धेरै छ, पहिला थाहा पनि थिएन, अब डिमान्ड पनि बढेको छ, त्यो अनुसार चाहिँ स्कुलहरू खुल्दैछ, प्री स्कुलहरू होइन।
बढ्यो।
त्यो भनेको दुईवटा कुराले चाहिँ मलाई चाहिँ पोजिटिभ पनि लाग्छ। एउटा सबै बच्चालाई अब चाहिँ समेट्न सकिन्छ होइन, किनभने एकचोटि अगाडि हेर्ने हो भने गभर्मेन्टले पनि एजम्सन गर्न सकेको थिएन यो कुरालाई कि यति एक्ज्याक्टली यति इसिडी सेन्टरहरू चाहिन्छ।
ओके।
जस्तो नाइन्थ प्लानलाई, फ्ल्यास रिपोर्टलाई हेर्ने हो भनेदेखि उसले तयारी गरेको 1997देखि 2002सम्मको उहाँको गभर्मेन्टको तयारी छ 10,000 स्कुल इस्ट्याब्लिस गर्ने प्री स्कुल्सहरू होइन।
ओके। ओके।
तर एजम्सन चाहिँ उहाँको र टार्गेट मिट गर्दाखेरि ठ्याक्कै हाफ भयो, लगभग 5,000को हाराहारीमा मात्रै खुल्यो। सो उहाँको त्यहाँ प्लान पनि त्यहाँनिर एक्जिक्युट भएन राम्रोसँग।
ओके।
फेरि त्यहाँनिर कसले ठाउँ लियो भन्दा प्राइभेट एजुकेसनले ठाउँ लियो, त्यसको तथ्याङ्क गभर्मेन्टसँग म्याक्सिमम् उसमा छन्, जति रजिस्टर छ त्यति मात्रै थाहा छ, रजिस्टर नभएको पनि धेरै छ है।
छन्। ओके।
टेन्थ प्लानमा आउँदाखेरि उहाँहरूले टार्गेट गर्नुभयो 2003देखि 2008सम्म 13,000लाई टार्गेट गर्नुभयो।
ओके।
यसपालि पनि उहाँको यो प्लानलाई ठ्याक्कै अपोजिट गरिदियो, निड र डिमान्डले। के हुन गयो भन्दाखेरि उल्टो ठ्याक्कै नम्बर डिजिट हेर्नुहोस् त, 13बाट 31,000 इस्टाब्लिस भयो। भन्दाखेरि एउटा एक्युरेसी चाहिँ छैन कि कति बच्चालाई हामीले कति स्कुल, तर
त्यो मेजरमेन्ट गर्न सकेका छैन गभर्मेन्टले।
हजुर सकेका छैन।
Okay okay.
So बिचमा त्यो भएर पनि हाई स्केलमा चाहिँ यो ग्रो भएको हुनपर्छ भन्छु म चाहिँ।
ग्रो हुनु पछाडि पोजिटिभ कारणहरू पनि छन्, प्लस नेगेटिभ कारण पनि छन्, होइन?
पोजिटिभ छ।
नेगेटिभ कारणको बारेमा अलिकति जानकारी दिनुहोस्।
नेगेटिभ त एकदम डरलाग्दो छ अझ भन्ने हो भने। जस्तो हामीले मेडिकल फिल्डमा डक्टरहरूले ह्युमन बिइङसँग जुन प्र्याक्टिस गर्छ नि होइन, जस्तो क्लिनिकली सर्भिस दिने, समस्याहरू हेर्ने होइन, प्रब्लम सल्भिङतिर जाने, केस स्टडी गर्ने, एक्ज्याक्टली इसिडी सेन्टर पनि यही हो।
ओके।
इसिडी सेन्टर पनि सेम, यसको ग्रोथहरू हेर्नु पऱ्यो, यसको रेट हेर्न पऱ्यो, कुन क्यापेसिटी बिल्डअप भइरहेको छ यसमा, त्यो जुन हाम्रो मेजर फन्डामेन्टल्स कुराहरू कम्पोनेन्ट छ इसिडीको, त्यसलाई मेजर गर्ने स्केलहरू युज हुँदैन, होइन? कम्पोनेन्ट छ भनिन्छ।
स्केल चाहिँ युज हुनु पर्यो।
स्केल युज हुनु पर्यो कि रिसर्च बेस्ड हुनु पर्यो, किनभने हामीले उसलाई सक्सेस गराउने, उसलाई पास फेलको कुरा यहाँ छैन। यहाँनिर त्यो बच्चालाई एबल बनाउनु पर्यो प्राइमेरी लेभलको एजुकेसन लिनको लागि। अथवा त्यो तयारी हो। त्यो तयारीमा चाहिँ त्यो स्केलहरू, त्यो रिसर्चहरू युज गरिएन भने त्यो एक किसिमको एउटा परम्परागत स्कुल भनेरै लिन त्यसरी लिन।
लिन सक्छ, ट्रेडिसनल टाइपको, होइन?
सो अहिलेको मलाई डर लाग्यो, मलाई एउटा थ्रेट एउटा के छ, एज ए प्र्याक्टिसनर हुनपर्छ स्कुल बच्चा हरेक कुनै बच्चा घरमा त्यत्तिकै आइसोलेसनमा नहुर्कोस्। उसले सिक्नुपर्ने जति पनि बेसिक एलिमेन्टहरू छ सोसाइटीमा, घरमा, फ्यामिलीमा, यो सबै भनेको फ्यामिली टु स्कुल। उसले कि त आफ्नो सिब्लिङहरू चाहियो उसलाई धेरै, 10-15 जना फ्यामिलीमा हुर्किने बच्चाहरू धेरै कुरा सोसल फेनोमेनन, सोसल स्कुल स्किलहरू त्यहीँ सिक्छ कि। तर if not, अहिलेको न्युक्लियर फ्यामिली सिस्टम भइसकेको छ, धेरैको एकदम जोइन्ट फ्यामिलीहरू हुँदैन, धेरै कुराहरूले सिकेको हुँदैन।
family,
त्यो कहाँ सिक्छ भन्दाखेरि त्यो ग्रुपमा सिक्ने कुराहरू। सो ग्रुपमै पठाउनुपर्छ। सर्टेन टाइम is 2+ होइन, त्योभन्दा सानो केयर सेन्टरहरू छ वर्किङ वुमनहरूको लागि। एउटा अर्को धराप जस्तो फिल भएको भनेको के भनेदेखि बच्चाहरूलाई ल मैले खाना खुवाएँ, मैले सुत्ने ठाउँ बनाएँ, ल अब यो लर्निङ रुम हो, ल यो रिडिङ रुम हो, यो राइटिङ रुम हो, यो किसिमको तयारी छ। तर यो सबै कुरामा कनेक्सन छैन, कनेक्सन मिसिङ छ। चेन लर्निङ हुनुपर्छ। हरेक कुरा कनेक्टेड भएपछि बच्चाले बिग पिक्चर हेर्न पाउँछ। त्यही भएर थिमेटिक एप्रोच भन्ने कुराहरू आएको छ, तर धेरै कम स्कुलमा यो चिजको प्र्याक्टिस हुन्छ।
ओके, तपाईँले यो कुराकानी गरिरहनु हुँदा जस्तै अब यो एसिडी बेस्डको टिचिङ मेथोडोलोजीले चाहिँ अब प्राइमेरी लेभललाई कतिको लिङ्क गर्ने गरेको पाइन्छ?
यो जो स्कुल एकदम कन्सियस छ एजुकेसन यो ब्रिजिङ गर्नलाई, लाइक प्रि स्कुलबाट यसमा कसरी ब्रिज गर्ने, उनीहरूको आफ्नै शैली छ, उनीहरूले गर्न कोसिस गरेको हुन्छ। तर मोन्टेसरी स्कुल र एसिडी जुन किसिमले ग्रो भइरहेको छ, उनीहरूसँग च्यालेन्ज के छ, तल पनि प्लेवे गरेँ तर लिङ्केज उनीहरूलाई गर्ने स्किलको कमी छ, होइन? जसले गर्दाखेरि नर्सरी, युकेजी, एलकेजी भन्छ, युकेजीमा चाहिँ यति प्रेसर दिन्छन् बच्चाहरूलाई, तिमीले यहाँ नाम निकाल्नुपर्छ, त्यहाँ नाम, पेरेन्ट्सको प्रेसर त्यत्तिकै, स्कुलले त्यो प्रेसर थेक्न नसक्ने गरेर बच्चालाई चाहिँ त्यो किसिमको मेन्टल हेरासमेन्ट भइरहेको हुन्छ।
त्योभन्दा अगाडिको क्लासमा चाहिँ खेलाउँदै रमाउँदै गरायो, त्यस पछाडि जब युकेजी अथवा एसकेजी पुग्छ नि, तब चाहिँ बच्चाहरूलाई प्रेसर दिने।
किनभने टेक्निक नजानेको। त्यही बेला नर्सरीदेखि नै यो प्लेवे मेथडमा थोरै पढ्ने लेख्ने कुराहरूलाई चाहिँ राम्रोसँग प्रस्तुत गरिदिएर, उसलाई उसको एन्हान्स गरिदिएर, उसलाई एसेसमेन्ट गरिदिएको भएदेखि युकेजी क्लासमा आउँदाखेरि त्यस्तो प्रेसर थेक्नु पर्दैन बच्चाले। भनेपछि अहिले पनि त बच्चा अन्डर प्रिभिलेज नै भनौँला म, एकदम राम्रो वेल इक्विप सेन्टरमा पनि बच्चाले चाहिँ पाउनुपर्ने कुरा पाएको छैन, होइन?
त्यसलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ हामीले?
यो यसमा अध्ययन नै चाहिन्छ एउटा, होइन? ट्रेनिङ नै चाहिन्छ। सम्बन्धित निकायले चाहिँ प्राइभेट स्कुललाई पनि लिङ्केज गर्ने शैलीहरू चाहिँ दिनपर्छ, यसरी चाहिँ गर्ने अथवा गभर्मेन्टको पोलिसीमा यही नै भनेर एउटा किसिमको चाहिँ प्लानमा कम्पल्सन गरिदिन पर्यो।
गर्नु पर्यो। ओके, कन्सर्न अथोरिटी जो हुनुहुन्छ उहाँले रेगुलर मोनिटर पनि गर्नु पर्यो।
एकदम, जुन कि एकदम ल्याकिङ छ।
नेपालको केसमा।
नेपालको केसमा मोनिटरिङ फ्याक्टर, सुपरभिजन फ्याक्टरलाई त चल्या छ छैन अथवा कसरी गरिरहेछ भन्ने कुरामा मात्रै छ। समस्यालाई समाधान गर्ने हिसाबले त सुपरभिजन त छँदै छैन। त्यसले गर्दाखेरि प्रोफेसनल ग्रोथहरू टिचरहरूमा चाहिँ ल्याकिङ छ।
त्यसले गर्दा जो एकदमै एक्सपिरियन्स व्यक्ति हुनुहुन्छ यो एसिडीको फिल्डमा, होइन, उहाँहरूलाई पनि त कहिलेकाहीँ फ्रस्ट्रेसन हुने यस्तो पनि त हुन्छ होला, क्रिएट हुन्छ होला।
धेरै धेरै धेरै। किनभने एउटा ट्रेन्ड, एउटा ठुलो ट्रेन्ड भनौँ न, एउटा ठुलो ह्युज ग्रुपले, क्राउडले चाहिँ ट्रेन्ड अर्कोतिर मोडिदिन खोजिरहेको र प्र्याक्टिसनर जो यसमा एक्टिभिस्टहरू हुनुहुन्छ एसिडीको, उहाँहरूलाई चाहिँ च्यालेन्ज चाहिँ त्यो छ।
ओके, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्ने नै छौँ। रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ कार्यक्रम टक। आज हामी एसिडी प्रोग्रामको बारेमा चर्चा गर्दैछौँ। हाम्रो साथमा स्टुडियोमा एल्सा झा म्याम हुनुहुन्छ। हामी फेरि पनि कुराकानी गर्ने नै छौँ, छोटो ब्रेकको पालो। ओके श्रोता, welcome back one more time. Radio Talk तपाईँ सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामी एसिडी प्रोग्रामको बारेमा चर्चा गर्दैछौँ र एसिडी भन्ने बित्तिकै सर्ट फर्ममा धेरैजना श्रोतालाई थाहा हुनुहोला, अर्ली चाइल्डहुड डेभलपमेन्ट प्रोग्राम। यसको बारेमा हामी चर्चा गर्दैछौँ र हाम्रो स्टुडियोमा एसिडी प्र्याक्टिसनर एल्सा झा म्याम हुनुहुन्छ। Ma'am, welcome back one more time.
Thank you.
Okay, तपाईँसँग कुराकानी गर्न पाउँदा I feel myself pleasure and honor, होइन? यति राम्रो राम्रो कुराहरू हामीलाई सेयर गरिरहनु भएको छ। कतिजना हामीलाई सुन्दै हुनुहुन्छ अहिले Nepal, all around Nepal and all around the world, उहाँहरू आफै पनि लाभान्वित हुनुहुन्छ होला हाम्रो डिस्कसन सुन्नु भएर। सो हामी मन्टेसोरी बेस्ड सँगसँगै एसिडीको बारेमा चर्चा गर्ने क्रममा चाहिँ अब यो न्यू सेसनमा आफ्नो बच्चालाई एउटा मन्टेसोरी बेस्ड स्कुलमा पढाउँ भन्ने हिसाबले कति पेरेन्ट्सहरूको प्लान होला, होइन? त्यो पेरेन्ट्सले चाहिँ मन्टेसोरी बेस्ड स्कुललाई कुन तरिकाले लिनुपर्छ अथवा कुन कुन क्वालिटीलाई चाहिँ हेर्नुपर्छ?
स्पेसली तपाईँले भन्न खोज्नुभयो कि चोइस कसरी गर्ने?
सेलेक्ट कसरी?
कसरी? एउटा चाहिँ धेरै डिस्टेन्स पर नहोस्, आफ्नो नजिक नै सबभन्दा बेस्ट हुन्छ, बच्चालाई धेरै एक्जर्सन नगराइकन, नम्बर वान। अर्को चाहिँ क्वालिटी मेन्टेन कतिको गरेको छ, जस्तो हाई हेल्थ एन्ड हाइजिन कुराहरू हुन्छ, सरसफाइका कुराहरू छ। बच्चाहरूलाई भने नि मैले, बेसिक निड्स फुलफिल हुन्छ कि हुँदैन, त्यहाँनिर हुन्छ भने कसरी हुन्छ, कुन प्रकारले त्यो कुराहरूलाई बच्चाहरूसम्म पुर्याइएको छ। त्यस्तै गरेर टिचरहरू कतिको ट्रेन्ड टिचरले त्यो कुरा बच्चाहरूसम्म पुर्याइरहेको छन्, क्लासरुम एक्टिभिटिजहरू कस्तो छ, त्यस बिचबिचमा रिसेसहरू कतिको गराइरहेको छ, बच्चालाई कन्टिन्युस एक ठाउँमा एकै किसिमले एकै प्रकारले बच्चाहरूलाई राखिन्छ कि होइन, अथवा कन्ट्रोलको डिसिप्लिनको नाममा अन्नेसेसरी त्रासहरू देखाइन्छ कि होइन, यो कुराहरू सब म्याटर गर्छ एउटा स्कुल छान्दाखेरि। अर्को कुरा चाहिँ बच्चाहरूलाई इसिडी जोनहरू छान्दाखेरि चाहिँ कम्पल्सन इक्जामिन सिस्टम जुन किसिमको ट्रेडिसनल शैली छ, त्योभन्दा पृथक, त्योभन्दा फरक त्यो सेन्टरहरूले कसरी त्यो कुराहरूलाई चाहिँ ल्याउन सकेको छ। तपाईँको बच्चाको इभ्यालुएसन पनि गर्नु छ, साथसाथै बच्चाहरूलाई चाहिँ अन्नेसेसरी स्ट्रेस पनि दिनु छैन, किनभने एक्जामको त्रास अहिलेदेखि दियो भने लाइफमा त कति एक्जाम मिट गर्नु छ त्यो बच्चाले, होइन? त्यसको नि तयारी कस्तो पोजिटिभ वेमा, this is okay, this are the things that you have to meet in whole entire life, होइन? तर यो चिज चाहिँ यसरी होइन, त्रास मुक्त हुनुपर्छ। सो इभ्यालुएसन र एसेसमेन्ट सिस्टम कस्तो छ, यो चिजहरू एकदमै इम्पोर्टेन्ट छ। जस्तो सबै चिज सुन्दर छ, आहा कति राम्रो ठाउँ, होइन, कति राम्रो क्लास, राम्रो राम्रो फर्निचर, तर कसको हातमा दिएको छौँ, होइन? त्यसले चाहिँ एकदम, किनभने त्यो बच्चा त्यो हातमा 3 वर्ष हुर्किन्छ। आमाको काखा पछिको अर्को काखा हुँदा उत्तिकै न्यानो आउनुपर्छ जुन आमासँग उसले पाउँछ। पहिलो गुरु जसले भाषा सिकाएको छ, त्यही अनुसार नै जुन टिचर, जुन त्यहाँनिर तपाईँको डाइरेक्टर हुनुहुन्छ अथवा गाइड गर्नुहुन्छ, एज अ भनौँ न, हामीले टिचरलाई त्यसरी लिन्छौँ। सो उहाँमा पनि त्यस्तै किसिमको भाव हुनुपर्छ। त्यो भाव आउने बित्तिकै आफै पनि धेरै कुराहरू मेन्टेन हुन्छ।
ओके, भनेपछि यो क्वालिटीहरूलाई चाहिँ पेरेन्ट्सले ध्यान दिनु पर्यो, स्कुल चुज गर्ने सिलसिलामा।
हजुर, एकदम। भेरी।
राइट, सो हजुरकै आफ्नै बारेमा चर्चा गर्नु पर्दा पनि तपाईँको स्कुलमा नि मैले लर्निङ डिसेबिलिटी भएका चिल्ड्रेनहरू पनि देखेको छु, होइन? उहाँहरूलाई चाहिँ ट्रिट गर्ने प्रोसेस कस्तो छ तपाईँको?
एकदम नर्मल। उहाँहरूलाई चाहिँ म तपाईँ एकदम स्पेसल हुनुहुन्छ भनेर म फिल नै गराउँदिनँ एउटा, किनभने जब स्पेसल फिल गराउनुहुन्छ तपाईँले, त्यहीँ स्ट्राटिफिकेसन तपाईँले सुरु गरिदिनु भयो, भेदभाव त्यहीँबाट सुरु भयो, होइन? जस्तो अरू बच्चा छन् त्यस्तै तिनीहरू पनि हुन्, तर उनीहरूलाई इन्टरनल एसेसमेन्ट गर्ने बेलामा चाहिँ हामी फरक ढङ्गले गर्छौँ, अलिक बढी ध्यान दिनपर्छ। तर प्लेवे यस्तो मेथड हो किनभने चाहिँ यसले जस्तोलाई पनि पढाउन सक्छ, सिकाउन सक्छ। यस्तो सजिलो, यसलाई चाहिँ जो प्र्याक्टिस गर्दै हुनुहुन्छ उसले चाहिँ गहना जस्तै आफ्नो शरीरको यो जुन हामीले रगत सञ्चारको कुरा गर्छौँ, सास प्रणालीको कुरा गर्छौँ, त्यसरी नै धारण गर्नुपर्छ प्लेवेलाई। यो प्लेवे यति राम्रो टेक्निक छ, पेडागोजी, जसलाई पनि सिकाउन सक्छ, जसले पनि पढ्न सक्छ।
Elsa ma'am, we are at the end of our conversation. It means we need to wrap up the show. होइन, आजको लागि अब हामी जानुपर्छ। सो कति धेरैजना श्रोता हामीलाई सुन्दै हुनुहुन्छ र उहाँहरूको लागि अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
आफ्नो बच्चाहरूको लागि राम्रो एउटा जोन खोज्नुहोस्, जहाँ तपाईँको बच्चाले होलिस्टिक एप्रोचमा आफूलाई उसले आफ्नो दुनियाँ पाओस्, होइन? एभ्री काइन्ड अफ राइट्स, अहिले थरी थरीको कुराहरू, बच्चाहरूको चाइल्ड राइट्सको कुराहरू आइरहेको छ। एउटा त्यो सानो संसारभित्र त्यो बच्चाले पाओस् भन्ने तपाईँहरूको यो नयाँ सेसनको लागि जुन किसिमको खोज तयारी हुन्छ, त्यसमा त्यो कुराहरूको ध्यान दिनु होला। अफकोर्स अब नेक्स्ट अप्रोच हाम्रो कन्भर्सेसन कहिले होला र त्यो साथसाथै म यो अहिले नै के भन्न चाहन्छु भने नयाँ वर्षको धेरै धेरै शुभकामना हरेक किसिमले, बच्चाको लागि, बच्चाको चोइसेसको लागि, नयाँ राम्रो स्कुलको लागि है। सो बच्चाहरूले राम्रो वातावरणमा पढ्न पाओस्। आमा बाबु, टिचर सबैलाई चाहिँ शुभकामना छ।
ओके, अनि जो सानसानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको लागि अब मन्टेसोरी बेस्ड स्कुल खोज्ने क्रममा चाहिँ धेरै ध्यान पुर्याउनु।
एकदम एकदम।
होइन?
हजुर।
अब मन्टेसोरी बेस्ड स्कुल भन्दैमा सबै राम्रो हुन्छ भन्ने पनि छैन। तपाईँले अघि नै कति टिप्सहरू दिनुभयो, पेरेन्ट्सहरूको लागि त्यो धेरै नै युजफुल छ।
यदि यो चिजलाई गहनताले उहाँहरूले निहाल्नुभयो भने चाहिँ उहाँहरूलाई सहज हुन्छ।
Okay. Thank you so very much, madam, for your time and for our conversation.
It's my honor, pleasure that Kantipur Radio has given me this opportunity. Very pleasing environment today. I tried to put my points for the choices for the parents. Thank you so much, Kiran.
Thank you so much, ma'am. Alright, so आजको लागि अब रेडियो टकबाट हामी बिदा हुनुपर्छ। Thank you so very much हामीलाई सुनेर साथ दिनुभएकोमा। र तपाईँ आफै पनि सानसाना आफ्ना बालबच्चाहरूलाई स्कुलमा भर्ना गर्दै हुनुहुन्छ, मन्टेसोरी बेस्ड स्कुलको खोजीमा हुनुहुन्छ भने क्वालिटी मिट भएको स्कुलमा मात्र लानुहोस् र भर्ना गर्नुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। विथ this आजको लागि म बिदा हुन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। नमस्ते।